धन्यवाद।
बडो भागदौड, दौडादौड, कुदाकुद छ। यो उमेरमा त्यो जोस, त्यो जाँगर कहाँबाट ल्याउनु भएको छ?
होइन, अब यो राजनीति अथवा सङ्गठनको नेतृत्व गर्ने भन्ने कुरो उमेरले मात्रै होइन, मनोभावनागत रूपमा चाहिँ आउने कुरा हो। त्यसले गर्दाखेरि यो स्वाभाविक रूपले चाहिँ हाम्रो चाहिँ दौडधुप चल्ने नै भयो।
नेपाल निर्माण व्यवसायी महासङ्घको तपाईँ संस्थापक सदस्य पनि।
हजुर।
अहिले 20औं महाधिवेशनको मिति तय भएको छ, त्यही अनुसार दौडादौड पनि छ।
हजुर।
आफूलाई अध्यक्षको रूपमा अगाडि बढाउनु भएको छ।
हजुर, हो।
त्यसो भएदेखि तपाईँलाई महासङ्घको अध्यक्ष किन बनाउनु?
यस्तो किन बनाउने, किन बन्ने, यो राम्रो प्रश्न गर्नुभयो। महासङ्घको अध्यक्ष किन बनाउने अथवा म किन बन्ने भनेको मतलब कुरा के हो भने यो महासङ्घ चाहिँ हाम्रो 77 जिल्ला सङ्घहरू छन्, 7 प्रदेश महासङ्घहरू छन् र केन्द्रीय महासङ्घ छ। साथै त्यो भित्र एसोसिएट सदस्य र वस्तुगत सदस्य पनि छन्। राष्ट्रको गुणस्तरीय निर्माण कार्य गर्न, समयमै काम निर्माण सम्पन्न गर्न र यो व्यवसायमा रहेको बेथितिहरूलाई नियमन गर्न, थितिवश गर्न र राष्ट्रको एउटा जिम्मेदारी निर्माण व्यवसायीहरूको दायित्वबोध गराउन र अहिलेको सरकारले लिएको चाहिँ सुखी नेपाली समृद्ध नेपालको जुन नारा छ त्यसलाई फलीभूत गर्नको निमित्त चाहिँ उम्मेदवारी बन्न खोजेको हुँ। म अध्यक्षको उम्मेदवारको रूपमा खडा भएको छु। साथसाथै अब पेसागत मर्यादाको लागि, पेसागत हितको लागि पनि मेरो उद्देश्य भएको हुनाले त्यो कारणले अध्यक्षमा चाहिँ सबै साथीभाइको सहानुभूति रहेको हो र हुनुपर्छ भनेको अवस्था अहिले आएको हो।
त्यो त सबैले भन्छन्, विशेष गरी चुनावको बेलामा भन्ने अनि म यो निर्माण सेक्टरमा गुणस्तरीय काम गराउनका लागि भनेर भन्ने कुरा हो। व्यावहारिक रूपमा कतिको सहज छ निर्माण सेक्टरमा रहेका जति पनि व्यक्तिहरू छन् नि, त्यसलाई निमिटेन पार्नका लागि जादुको छडीको रूपमा काम गर्न सम्भव छ?
अब त्यसरी जादुको छडीको रूपमा चाहिँ निर्मूल हुन्छ भनेर अहिले हामीले अप्टिमिस्टिक हुनुपर्छ, तर त्यसरी रातारात त्यो परिस्थिति चाहिँ सुल्टेर आउने अवस्था छैन। हामीले क्रमबद्ध रूपमा अल्पकालीन, मध्यकालीन, दीर्घकालीन कार्ययोजनाहरू बनाएर सरकारसित सहकार्य गरेर निर्माण व्यवसायीहरूको चाहिँ विश्वास जितेर जान सक्यो भने यसलाई सुधार्न असम्भव कुरो छैन। त्यसैको निमित्त नै म खडा भएको हो नि त।
तपाईँ दोलखाबाट आउनुभयो, सिभिल इन्जिनियरिङ गर्नुभयो, अन्तर्राष्ट्रिय सम्बन्धमा तपाईँले एमए पनि गर्नुभयो।
हजुर। हजुर।
यो आधारमा हेर्दाखेरि तपाईँले देश विदेश सबै अध्ययन गर्नुभएको छ, आफै सिभिल इन्जिनियरिङ पनि अध्ययन गरेका आधारमा हेर्दाखेरि साँच्चीकै निर्माण सेक्टरमा लागेका निर्माण व्यवसायीहरूले आफूले गरेका कामहरूमा गल्ती चाहिँ किन गर्दा रहेछ?
होइन, हामी त अहिले लर्निङ अथवा शिक्षा लिने विकसित बाटोमा छौँ। हामी अल्प विकसित देशको क्याटेगोरीमा पर्छौँ भनेपछि त निश्चित रूपमा हाम्रो निर्माण प्रविधि पनि त त्यही रूपको हुने भयो। यदि यो देश चाहिँ समृद्ध भइसकेको अवस्था भएको भए तपाईँको निर्माण व्यवसाय पनि माथि आएको हुन्थ्यो। हामी जस्ट बामे सरेको अवस्था र केही सिकिसकेको अवस्था छ। यसमा धेरै पाटाहरू छन् होइन। यो अवस्था किन आउँछ, यसलाई सुधार्न किन पर्यो भन्नुपर्दाखेरि यसका ऐन नियमका कुराहरू छन्। नियमन गर्ने जुन ऐन नियम मैले भनिहालेँ, सार्वजनिक खरिद ऐन, नियमावली, टेन्डर डकुमेन्ट, साथै निर्माण व्यवसाय ऐन नियम, यी सब कुराहरूलाई हामीले मध्यनजर गरेर बिस्तारै हामी बानी सरेको अवस्थामा भएको हुँदाखेरि विविध समस्याहरू त आउने नै भए। त्यो समस्यालाई चाहिँ हामीले सुधार्दै गएर समाधान गर्दै जानुपर्छ। त्यसको लागि नै हामी अग्रसर भएको हो र म त्यसमा लागि परेको अवस्था हो।
क्षितिज कार्कीज्यू, यो त तपाईँले भन्ने कुरा भयो, अलिकति महत्त्वाकांक्षी जस्तो पनि लाग्छ, अलिकति आदर्श जस्तो पनि लाग्छ।
हजुर।
तर एउटा जटिलता के हो भनेदेखि राज्यले यति बेला निर्माण व्यवसायीहरूमाथि धरपकड गरिरहेको छ भनेर निर्माण व्यवसायीले भनिरहेका छन्। तर आम जनताहरूलाई सोध्ने हो भनेदेखि निर्माण व्यवसायीहरू नै भनेको समयमा काम गर्दैनन् र उनीहरूले जनताहरूलाई दुःख दिइरहेका छन् भनेर भनिरहेका छन्, आरोप लागिरहेको छ। यस्तो अवस्थामा तपाईँ 20औं महाधिवेशनको अध्यक्षको क्यान्डिडेट हुनुहुन्छ, होइन? अब भनिदिनुहोस्, ती श्रोताहरू, ती दर्शकहरू, ती जनताहरू र ती सरकार जसले नीति र नियम बनाएको छ, उनीहरूले के गर्नुपर्छ र तपाईँले के गर्न सक्नुहुन्छ, यो बीचमा कसरी समन्वयकारी भूमिका खेल्नुहुन्छ?
पहिलो कुरा त लामो अवधिसम्म निर्वाचित निकाय रहेन, निर्वाचित सरकार अस्थिर रह्यो। त्यसले गर्दाखेरि जनमानससम्म यो कुराहरू पुग्न सकेको अवस्था थिएन। हामीहरू पनि अल्मलिएको अवस्थामा थियौँ। जनआन्दोलन भयो, अनि तपाईँको चाहिँ नेपालमा चाहिँ लोकतन्त्रको लागि ठुलो 10 वर्ष जनयुद्ध रह्यो। त्यसले गर्दाखेरि मधेस आन्दोलन रह्यो। यसको सब तमाम कुराले गर्दाखेरि हामी पनि एक किसिमले चाहिँ त्यतातिर होमिएको अवस्था थियो, तानिएको अवस्था थियो। त्यसले गर्दाखेरि हामीले पनि समय पाएनौँ। यसरी हेर्नु राम्रो हुन्छ, नम्बर 1। नम्बर 2, ऐन नियम कानुन हामीलाई नियमन गर्ने एउटा ऐन नियम कानुन छ, त्यो भित्र रहेर हामी काम गरिरहेको अवस्था छ। अब भनेपछि यो अहिलेको कुरामा हामी पनि संवेदनशील छौँ। जनता समक्ष जनताले उपभोग गर्न पाउनुपर्ने, प्रतिफल पाउनुपर्ने, पूर्वाधारका कामहरूबाट चाहिँ समयमा काम गर्नुपर्ने, गुणस्तरयुक्त काम गर्नुपर्ने, मर्मत सुधार चाहिँ समयमा गर्नुपर्ने हामी सजग छौँ। तर विविध कारणले मैले अहिले सबै कारणहरू यो यहाँको चाहिँ समयमा बताउन सक्दिनँ, होइन। यहाँ चाहिँ विभिन्न स्टे अर्डर, सर्वोच्च अदालतको चाहिँ मुद्दा आएर स्टे अर्डर भएको अवस्था छ, ढल न चाहिँ नियमन नगरेको अवस्था छ, पोल नहटाएको अवस्था छ, बाहिर राजमार्गहरूमा मुआब्जा नदिएको अवस्था छ। त्यस्तै गरेर तपाईँको चाहिँ जङ्गल फडानीको समस्या छ सडक बनाउने क्षेत्रमा, साथसाथै स्थानीय समस्या छ, शान्ति सुरक्षाको समस्या छ, मालसामान चाहिँ समयमा पाइँदैन, गुणस्तरयुक्त मालसामान पाइँदैन। यावत कुराहरूले गर्दाखेरि यो समस्या आएको हो। त्यसमा हाम्रो पनि हामीले म भन्नै पर्छ, म भन्नै पर्छ, मैले अघि नै भने हामीले स्वीकार गर्नुपर्छ मानवताको नाताले, स्थानीय निर्माण व्यवसायी भएको नाताले, राष्ट्रलाई उत्थान गर्छु भनेको नाताले त्यो हामीले स्वीकार गर्नुपर्छ। 25-30% हामी पनि जिम्मेदारी छौँ। अघि नै मैले निवेदन गरेँ कि यो हामीले क्रमशः सुधार गरेर जाने हो, हामी पनि जनता हौँ, त्यस कारणले त्यो पाटोबाट हामी बाहिर छैनौँ। यसो भएको हुँदाखेरि हामीले यो सुधार्दै जाने हो, हामी सुधार्न प्रयत्न गर्ने हो। म अध्यक्ष भएपछि यसलाई व्यापक जनचेतना र निर्माण प्रविधिको विषयमा, निर्माण क्षेत्रको विषयमा जनसहभागिता, जनचेतना जगाएर यसलाई न्यूनीकरण गर्दै जाने हो। तेस्रो कुरो तपाईँले चाहिँ सरकारबाट चाहिँ धरपकडको कुरा गर्नुभयो, राम्रो प्रश्न गर्नुभयो। हाम्रो सरकारसित ठुलो गुनासो छैन। के गुनासो छैन भने सरकारले सुशासन गर्न र निर्माण विकासका आयोजनाहरू चाँडो पुरा होस् भन्ने सरकारको ध्येय भएको हुनाले त्यसमा हामी सहयोग गर्न तयार छौँ, हामी गर्छौँ। तर त्यति भन्दा भन्दै गर्दा पनि हामीलाई सार्वजनिक खरिद ऐन नियम र चाहिँ निर्माण व्यवसाय ऐनले समेट्छ, हामीलाई त्यहाँ कारवाही गर्ने यथेष्ट आधारहरू छन्, छुट्टै किसिमले जानु पर्दैन। बरु के गरिदिएको भए राम्रो हुन्थ्यो भने ठेक्का दिने संस्था, ठेक्का लिने निर्माण व्यवसायी, सुपरिवेक्षण गर्ने संस्था छ भने, थर्ड पार्टी संस्था छ भने त्यसलाई राखेर प्रशासनले चाहिँ समन्वयकारी भूमिका निभाएर चाहिँ यो काम अगाडि बढाउन सहयोग गर्नुपर्छ। त्यसो गर्नु चाहिँ राम्रो हुन्छ भन्ने लाग्छ। ऐन नियम कानुन मिचेर हामीले पनि अगाडि बढ्नु हुँदैन, सरकारले पनि मौजुदा ऐन नियम कानुन मिचेर जानु हुँदैन। उदाहरणको लागि तपाईँलाई भन्छु म, 6-7 वटा हामीलाई कारवाही गर्ने आधारहरू छन्। ठेक्का तोडिन्छ, कालो सूची राखिन्छ, थप खर्चहरू भराउने अवस्था छ, होइन। त्यसले गर्दाखेरि त्यहाँ भएका चाहिँ धरोटीहरू जफ्त गर्ने प्रावधान छ। र कालो सूचीमा ठेक्का हाल्न पाइँदैन, ठेक्का लिन पाइँदैन भनेपछि त्यो आफैमा ठुलो सजाय छ ती नै। तर फौजदारी मुद्दा जस्तो बनाएर गर्नु चाहिँ हाम्रो गुनासो सरकारसित, त्यो एक किसिमले राम्रो पाटो पनि होइन भन्छु।
अब तपाईँ निर्माण सेक्टरमा पनि हुनुहुन्छ, आफैले निर्माण व्यवसायी महासङ्घको स्थापना पनि गर्नुभयो, अब कानुनको जानकार पनि हुनुहुन्छ।
हजुर। हजुर।
योभन्दा अगाडि 65देखि 68सम्म आफै अध्यक्ष पनि हुनुभयो, अहिले सल्लाहकार हुनुहुन्थ्यो, त्यहाँबाट पनि राजीनामा दिएर बस्नु भएको छ, होइन?
हजुर।
यी धेरै पाटाहरूको श्रेय एउटा मात्रै कुराको मैले तपाईँलाई कहाँनिर जोडेँ भने निर्माण सेक्टरमा राजनीति बढी हाबी हुन थालेको छ र त्यहाँ के भन्ने गरिन्छ भने 6 जना व्यक्तिहरूले होल्ड गरे समग्र निर्माण सेक्टर भनेर भन्ने पनि आरोप लाग्ने गरेको छ।
हजुर। हजुर। हजुर।
मलाई विश्वास दिलाउनुहोस्, श्रोताहरूलाई दर्शकहरूलाई विश्वास दिलाउनुहोस् कि ती सबै मानिसहरू चाहे राजनीतिक रूपमा होस् चाहे व्यावसायिक रूपमा जोडिएका ती मान्छेहरू हुन्, ती तमाम मानिसहरूलाई जोड्नका लागि पार्टीगत रूपमा जसरी जोडिएका छन् ती मानिसहरूलाई जोड्नका लागि तपाईँले कस्तो भूमिका प्ले गर्नुहुन्छ, तपाईँका योजना के छन्?
पहिलो कुरो, यो लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्रमा हामी कोही पनि राजनीतिबाट अछुतो हुँदैनौँ, काहीँ न काहीँ एट्याचमेन्ट रहन्छ। तर हामीले के बिर्सनु हुँदैन, जो महासङ्घ हाँक्छु भन्छ, जो साथीहरू लागि पर्नु भएको छ, म आफै पनि स्वयं अग्रसर छु। सुरुदेखि 46 सालदेखि म निरन्तर लागेको अवस्थामा छ। म 65देखि 68 सम्मत सालसम्म, के अरे विक्रम सम्वतसम्म अध्यक्ष भएँ। मैले धेरै नीतिगत सुधारहरू पनि गरेको छु। त्यसले गर्दाखेरि यो कुरा मैले सिकेको पनि छु। हाम्रोमा के अवस्था सृजना गर्नुपर्छ र हिजो हामीले के गरेको थियौँ भने यो महासङ्घको कार्यविधिमा, यो महासङ्घको सङ्गठनमा, महासङ्घको उद्देश्य पूर्ति गर्नको निमित्त राजनीति गर्नु हुँदैन, व्यवसाय गर्नुपर्छ। व्यवसायी भएर यो भित्र राजनीतिबाट टाढा रहनुपर्छ भन्ने मान्यता हो। विगतमा मैले त्यही बाटो अप्नाएर अथवा त्यही बाटोमा चाहिँ म हिँडेको अवस्था छ। हामीले गर्नु हुँदैन भन्छु म, भोलि पनि गर्नु हुँदैन।
भनाइको मतलब
राजनीति गर्ने भए त आफ्नो पार्टीहरू छँदैछन् नि त, त्यहाँ गएर गर्ने नि।
भनाइको मतलब तपाईँले
यहाँ त व्यावसायिक हित प्रवर्धन गर्ने, राष्ट्रलाई योगदान दिने, निर्माण व्यवसायीहरूको सम्वर्धन गरेर उनीहरूलाई उत्थान ल्याउनुमा चाहिँ अग्रसर हुने हो नि। त्यसैले त्यो गर्नुहुन्न भन्छु म।
अब यहाँनिर के आउँछ भने 12,000 भन्दा बढी होला नि, एकदमै 12,000को तपाईँहरूले डाटा बाहिर अनाउन्स गर्नुभएको छ।
जहाँसम्म हजुर
12,000 निर्माण व्यवसायी मध्येमा ती 12,000को साझा मान्छे भने यक्षध्वज कार्की हुन सक्छु भन्ने तपाईँको जिकिर हो।
अब यसमा त्यो नभए त म हिजो अध्यक्ष पनि हुने थिइनँ, अहिले अध्यक्षको उम्मेदवार भएर प्रचार प्रसारमा लाग्ने थिइनँ। मलाई के दृढ विश्वास छ भने सानो ठुलो वर्गको विभेद हटाउनको निमित्त मैले पहिला अध्यक्ष हुँदा त्योभन्दा अगाडि विभिन्न पदमा रहेर गर्दा पनि मैले चाहिँ त्यो पुलको काम गरेको छु। सानो वर्ग, पिछडिएको वर्गले काम पाउनुपर्छ। यहाँ ठुलो जमात छ, उनीहरूले पाखा लाएर देश अगाडि बढ्दैन। हामी पूर्वाधारको चाहिँ माउ उद्योग हो यो, त्यसले गर्दाखेरि हामी नभई हुँदैन। एउटा जमात काम नपाउने जमात साथीहरू हुनुहुन्छ, उनीहरूलाई कसरी उत्थान गर्ने, उनीहरूलाई काम निर्माण क्षेत्रमा कसरी संलग्न गराउने भन्ने एउटा चुनौतीको विषय हो। त्यसको मैले एक किसिमले चाहिँ निराकरण गर्ने मैले चाहिँ बाटो पनि, गन्तव्य बाटो पनि देखेको छु। साथै ठुला जतिसुकै सङ्ख्यामा रहन् उहाँहरूको पनि आफ्नो गच्छे अनुसार काम पाउनुपर्छ। उहाँहरूको म्यानेजमेन्टलाई, उहाँको अवस्थालाई पुग्ने काम उहाँहरूलाई पनि दिनुपर्छ। तर साथसाथै यो हाम्रो काम नपाउने साथीहरू हुन्छ। अघि तपाईँले 12,500 भन्नुभयो, झन्डै तपाईँको चाहिँ 1000 भन्दा बढी साथीहरू काम विमुख हुनुहुन्छ होइन। एक क्लास मात्रै भनेर भएन। यी सबै साथीहरूलाई कामको चाहिँ अवसर प्रदान गर्ने चाहिँ नीतिगत सुधार गर्यो भने यो समस्या निराकरण हुन्छ। ठुलो र सानो, सङ्ख्या र धेरैको बिचको पाटो पनि मैले चाहिँ हल गर्न सक्छु। हिजो पनि गरेको, अहिले पनि त्यो समेटेर निराकरण गरेर जान सक्छु भन्ने मेरो चाहिँ कार्ययोजना छ।
भनेपछि ती 12,500 भन्दा बढी व्यक्तिहरूको तपाईँ साझा मान्छे मात्रै हुनुहुन्न कि जसले काम पाएका छैनन् अथवा जसले काम पाएर पनि समयमा सकेका छैनन्, गुणस्तरीय काम गर्न सकेका छैनन्, त्यहाँ तपाईँ आफै अनुगमनमा जानुहुन्छ र उहाँहरूसँग मिलेर काम गर्नुहुन्छ भन्ने तपाईँको दलिल।
हजुर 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 हो। मैले चाहिँ के भने ऐन नियम, यो सबभन्दा समस्याको जड के छ भने ऐन नियम नीतिको कुरा हो क्या, राज्यले गर्ने नीतिको कुरा हो, प्रशासनिक कुरा हो। यसलाई हामीले सुधार गरेर गएपछि ठुलो र सानोको विभेद हराएर जान्छ। सबैले काम पाउने वातावरण बनाउनुपर्छ, त्यसमा म गर्छु। यो ठुलो र सानो वर्ग विभेदलाई अन्त गर्नै पर्छ देश विकासको निमित्त, सरकारलाई सहयोग गर्नको निमित्त होइन, राष्ट्रलाई बनाउनको, नेपाल आमालाई बनाउनको निमित्त त्यो मेरो अठोट छ र त्यो गर्न सक्छु। म कार्ययोजना लिएर म निर्वाचित भएँ भने मलाई विश्वास छ म निर्वाचित हुन्छु। त्यो कार्ययोजनाको साथ म अगाडि गरेर सबै साथीभाइहरूको धरोहरको महासङ्घ बनाउन म सक्छु भन्ने मेरो विश्वास छ।